सधैँ यातायातका सवारी साधन र सर्वसाधारणको भिडबाट अस्तव्यस्त काठमाडौं उपत्यका अहिले सुनसान बनेको छ। दशैं मनाउन धेरै सर्वसाधारण घर फर्किएपछि राजधानी काठमाडौँमा चहल पहल घटेको छ भने सवारी साधनको संख्या पनि ह्वात्तै घटेको छ। बडा दशैंको अवसरमा हुने लामो बिदामा काठमाडौं उपत्यकामा विभिन्न पेसा, व्यवसाय र शिक्षा आर्जनका लागि रहेका सर्वसाधारण आआफ्नो गृह जिल्ला जाने गर्दछन्। दशैंमा टीका थापेर अग्रजहरूबाट आशीर्वाद लिन काठमाडौँलाई कर्मथलो बनाएकाहरू उपत्यका बाहिर गएकाले काठमाडौं उपत्यका सुनसान झैं भएको हो। यहाँका अधिकांश पसलहरू बन्द छन्। कल कारखाना, शैक्षिक संस्था, सरकारी तथा निजी कार्यालयहरू बन्द छन् भने यातायातका साधनहरू समेत न्यून चलेका छन्। सडकमा फाटाफुटा रूपमा निजी र सार्वजनिक यातायातका साधन गुडेका देखिन्छन्। सधैँ मानिसको घुइँचो हुने व्यापारिक मल र बजारमा मानिसको भिडभाड ह्वात्तै छैन। दशैं मनाउन लाखौं मानिसहरू राजधानी बाहिर जानु र यहीँ बसेका पनि आआफ्नो घरमा पारिवारिक जमघटमा रमाउन थालेपछि सडक सुनसान बनेको हो। दशैं मनाउनका लागि मात्र करिब 25 लाख यात्रु बाहिरिएको महानगरीय ट्राफिक महाशाखाको तथ्याङ्क छ।
अहिले काठमाडौँबाट दसैँको लागि मात्रै जाने व्यक्तिहरू हेर्नुहुन्छ भने 25 लाख जति जाको हाराहारीमा अहिले उहाँहरू गएको देखिन्छ र अरू 8-10 लाख चाहिँ इन पनि भएको तथ्याङ्कले देखाउँछ। र उपत्यकाबाट बाहिरिएको सङ्ख्या बसबाट हरेक नाकाबाट हेर्नुहुन्छ भने 25 लाख हिजोसम्म देखिन्छ र सबभन्दा बढी 28 गते 1,80,000 गएको देखिन्छ। र अहिले उपत्यकामा सवारी साधनहरूको कुरा गर्नुहुन्छ भने 25% मात्रै चल्या देखिन्छ, 25 to 30% चलेको छ। 70% सवारी साधनहरू या त बाहिर गएका छन् या चाहिँ ग्यारेजमा छन्। त्यसोसले अहिले हेर्ने हो भने उपत्यकामा एकदमै सामान्य किसिमको ट्राफिक सञ्चालन भएको छ।
चाडपर्वका बेला सार्वजनिक साधन कम सञ्चालन हुनु स्वाभाविक हो, तर यही मौकामा चलेका यातायातका सवारी साधनले पनि चर्को भाडा असुल्ने गर्छन्। यही कुरालाई मध्यनजर गरी महानगरीय ट्राफिक महाशाखाले विभिन्न रुटहरूमा नेपाल प्रहरी, निजामती कर्मचारी लगायतका गाडीहरू टीकाको दिनसम्म सञ्चालनमा ल्याएको छ। साथै बढी भाडा लिएको थाहा पाएमा हदैसम्मको कारवाही गर्ने ट्राफिक प्रहरीले चेतावनी दिएको छ। त्यसका लागि महाशाखाले अनुगमनमा तीव्रता दिएको जनाएको छ।
यातायात व्यवसायी वा चालकले कानुनले तोके बमोजिम भाडा लिनुपर्छ र त्योभन्दा बढी लिनेलाई हामीले कारवाही गर्दै आएका छौँ। र म अहिले हिजो आज भोलिसम्म पर्सिसम्म यहाँले हेर्नुहुन्छ भने पनि बढी भाडा कम चलेका कारणले केही व्यक्तिले स्वार्थ पुरा गर्न बढी यदि लियो भने उहाँहरूलाई हामी तत्कालै कारवाही गर्छौँ। म अनुरोध गर्दै आएको छु, यहाँहरूले खबर गरिदिनुहोस् र खबर गर्ने माध्यम पनि मैले भनेको छु। हाम्रो 103मा, प्रहरीको 100मा यसरी कम्प्लेन गर्ने केही सचेत नागरिकले गरिराख्नु भएको छ र उहाँको पैसा पनि हामीले फिर्ता गराएका छौँ।
ट्राफिक प्रहरीले सञ्चालन गर्ने रुटहरू पहिलो रुटमा नक्साल, पुतली सडक, माइतीघर, कुपन्डोल, पुलचोक, जावलाखेल, एकान्तकुना, बल्खु, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, शहीद गेट, रत्नपार्क, दरबार मार्ग छन्। त्यस्तै दोस्रो रुटमा नक्साल, मैतीदेवी, गौशाला, कोटेश्वर, तिनकुने, बबरमल, माइतीघर, त्रिपुरेश्वर, शहीद गेट, लैनचौर, लाजिमपाट, नारायण गोपाल चोक, बालुवाटार रहेका छन्। तेस्रो रुटमा नक्साल, जय नेपाल, लैनचौर, सोह्रखुटे, नयाँ बजार, बालाजु चोक, नयाँ बस पार्क, तिलिङ्गेटार, नारायण गोपाल चोक, सुकेधारा चोक, चावाहिल, गौशाला, रातोपुल रहेका छन्। यी तीनवटै रुटमा टीकाको दिनसम्म दुवैतर्फबाट सवारी साधन चल्नेछन्। सर्वसाधारणलाई सवारी साधन पाउन समस्या नहोस् भनेर टीकाकै दिन नेपाली सेनाले पनि विभिन्न रुटहरूमा निशुल्क सवारी सञ्चालन गर्ने जनाएको छ। केही दिन अघिसम्म अत्याधिक ट्राफिक जामले हैरान काठमाडौँ यति बेला सुनसान झैँ भएको छ। ठोकिएला कि भनेर तर्कँदै हिँड्नुपर्ने सडक पेटीहरू खुल्ला भएका छन्। सडकमा विशेष गरी सार्वजनिक सवारी साधनहरू एकदमै न्यून रूपमा सञ्चालन भइरहेको छ।
सार्वजनिक सवारी साधनहरू कम चल्दा काठमाडौँमा नै बसेर दशैं मनाउने यात्रुहरूका लागि केही समस्या भने भएको छ। यद्यपि यो समस्याको समाधानको लागि र यात्रुहरू नठगियोस् भन्ने हिसाबले अनुगमनमा तीव्रता दिएको छ र साथसाथै सरकारले विभिन्न रुटहरूमा विशेष गरी टिकाको दिन एक ठाउँबाट अर्को ठाउँमा जानको लागि यात्रुहरूलाई सहज होस् भनेर टिकाको दिनसम्म विभिन्न रुटहरूमा गाडी पनि उपलब्ध गराइएको छ। गाउँघरमा दशैं आउँदाखेरि परदेशी घर आउँदा नजिकैको मखमली र सयपत्री फुल्दाखेरि दशैं तिहार आएको सङ्केत गर्छ, चाडपर्व आएको सङ्केत गर्छ। काठमाडौँ सँगसँगै उपत्यकामा भने चाडपर्वको सङ्केत सडकबाट पनि व्यक्त हुन थालेका छन्। तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सुरक्षित र सभ्य दशैंको हाम्रो तर्फबाट पनि शुभकामना। क्यामेरा पर्सन निश्चल प्रजापति र अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।